ओ काजी लौ। अट्दैन कुता काजीलाई त्यो। ओ कृष्ण। उता देऊ, उता काजीलाई। पर्दैन, पर्दैन। ओ, त्यहाँ राख।
New couple. सब केटाहरू झुलियन। ल गाइज, अब चाहिँ हामी चाहिँ हाम्रो टुरको डेस्टिनेसन पोइन्टमा आयौँ होइन, भिजिटमा, साइट भिजिटमा। यहाँदेखि चाहिँ अब यो चाहिँ सेती हो क्यारे, सेती नदी छ होइन, पोखराको सेती नदी। अनि त्यसपछि गएर यतातिर चाहिँ यसको लागि डाइभर्जन वर्क गरे होइन। सबलाई म अब हाइड्रो पावर पढाइदिन्छु होइन। अब यहाँतिर चाहिँ डाइभर्जन छ। यो डाइभर्जनमा चाहिँ के छ भन्दाखेरि यहाँ स्क्रिनिङको काम भइरह होइन, फोहोरहरू हल्का उस भयो होइन, अड्कियो, स्क्रिन बारहरू छ, त्यसले चाहिँ जति पनि त्यो फोहोरहरू तैरेर आउँछ त्यसलाई चाहिँ हटाउने काम गर्छ होइन। क्लियर वाटर चाहिँ उता पठाउँछ। यो चाहिँ सिम्पल खालको छ होइन, यो माइक्रो हाइड्रो पावर हो। अनि मैले सुनेअनुसार चाहिँ 3-4 मेगावाटको होइन है। अब केटाहरू चाहिँ सबै उतै उतै गइसक्यो, अब हामी पनि गइन्छ। यो चाहिँ हेडवर्कको भनेर देखाउन खोजेको। अब सबलाई अब म इन्जिनियर बनाउँछु। अब उता गएर भेटौँला। यसको चाहिँ पछाडिपट्टिको ब्याक भ्यू हो हेडवर्कको। यहाँ चाहिँ यो यसलाई के भन्छ, वायर भन्छ होइन, यो स्ट्रक्चरलाई वायर भन्छ। योभन्दा उतापट्टिको चाहिँ हेड रेगुलेटर हो, क्यानल हेड रेगुलेटर। यसले चाहिँ पानीलाई चाहिँ उतापट्टि क्यानल बनायो होइन, त्यो क्यानलमा चाहिँ पठाउने काम गर्छ कि। अब मैले भने होइन, यो त बुझिहाल्यो, वायर हो होइन। वायर चाहिँ कस्तो खाले भन्दाखेरि स्टिल मेसिनरीवाला वायर। अनि यसमा चाहिँ के छ मेकानिजम भन्दाखेरि होइन, जब हाई फ्लड लेभल आउँछ नि, यो माथिबाट चाहिँ पानी चाहिँ ओभरफ्लो गराउँछ क्या यसले, एक्सेस वाटरलाई चाहिँ त्यहीँबाट फालिदिन्छ क्या। यसमा चाहिँ हाम्रो गेट अथवा होइन ड्याम अथवा होइन सटरहरू राखेको भए चाहिँ त्यसले चाहिँ म्याक्सिमम वाटर होल्ड गर्थ्यो होइन। यसले चाहिँ जति यसको यो क्रेस्ट लेभल छ नि त्यहाँसम्मको मात्र वाटर यसले चाहिँ उस गर्ने भएन। अनि यो तलपट्टि छ नि यो चाहिँ तिम्रो किन राखेको यो भन्दाखेरि होइन, माथिबाट सिपेज हुन्छ नि, सिपेज भएर आएर यहाँथिमबाट यसले चाहिँ अपलिफ्ट प्रेसरले होइन यसलाई नकओस् भनेर यहाँसम्म तलसम्म ट्रिटमेन्ट गरे नि त, हेर नि होइन आरसिसीले। ल सब पर्फेक्ट हुने भयो। ल कुवा टाइपको रहेछ। गाई आयो, गाईको सिङ त तिखो रहेछ हौ। हुन्थ्यो अन्त हुन्थ्यो हुन्थ्यो। ए हग्यो हग्यो हग्यो, गाईले हग्यो। गाह्रो छ। अब यहाँ हल्का रिभर क्रसिङ आयो, तल ढुङ्गाहरू रहेछ। रिभर क्रसिङ सजिलै छ, तर बाटो भुल्ला जस्तो लाग्यो। हामी अलि पछि पऱ्यौँ, ठिकै छ। ल हेर्नु, अघि त्यत्रो पानी थियो, पानी यहाँ आएपछि थोरै भयो। 10% वाटर चाहिँ यो चाहिँ छोड्नै पर्ने हुन्छ क्या, किन भन्दाखेरि यहाँ पनि त एक्वेटिक लाइफहरू होला होइन, त्यो एक्वेटिक लाइफलाई चाहिँ ह्याम्पर नपरोस् भनेर थोरै सर्टेन पोर्सन, एराउन्ड 10% पानी चाहिँ जस खोलामै छोड्ने चाहिँ एउटा उसो हुन्छ होइन, नियम जस्तो रुल्स, त्यति छोड्ने गरिन्छ। अब बाटो हराइयो गाइज, अन्न धुन्न हिँडेको अवस्था हो यो। गाह्रो छ, पिकनिक स्पट रहेछ माथिपट्टि, मान्छेहरू सल्लाह धुप्रेमा मस्त नाचिरहन्। आफ्नो त सब्सक्राइबर नि धेरै छैन होइन, अब कपिराइट लाग्ला भन्ने इस्यु नै छैन कि।
बिन्दास छु होइन। मेरो पछाडि पछाडि चाहिँ लेमन फलो गरेर। ओ हराइन्छ क्या हो त्यसको बाजे। अहिले चाहिँ त्यहाँ बाटोमा चाहिँ मस्त डेटिङ गरेर बसिरहेको रहेछन् होइन सोल्टा सोल्टीहरू। मैले चाहिँ सुट गरिनँ त्यो चाहिँ, बिचरा प्राइभेसी भन्ने कुरा पनि मेन्टेन गरिदिनु पऱ्यो होइन। खोला रहेछ होइन यहाँ चाहिँ। अब खोलै खोला हाम्रो पार्टनरहरू पुगिसक्यो उता, हामी चाहिँ अलि पछाडि नै पऱ्यौँ। ठिकै छ, नवरी। माइक्रो हाइड्रो पावरको उहाँ चाहिँ अब टर्बाइन हाउस, यसलाई के भन्छ ठ्याक्कै एक्ज्याक्टमा भन्नुपर्दा चाहिँ होइन, के भन्छ हौ, पावर हाउस भन्छ होइन। अब त्यो अघि नै जुन डाइभर्जेन्ट वर्क गरेको थियो नि त्यहाँ यहाँ थिम छ होइन। यो डाइभर्जेन्ट वर्कबाट क्यानल चाहिँ यहाँ यो भित्तै भित्ता बगेर यहाँ थिम आउँछ है। यहाँ थिम चाहिँ अनि पावर जेनेरेसनको काम हुन्छ होइन। त्यो जुन पानी आएको छ त्यो पानीले चाहिँ होइन टर्बाइनमा चाहिँ फोर्स क्रिएट, फोर्सले उस गर्छ होइन, हिट गर्छ। अनि त्यसपछि टर्बाइनको त्यो जुन प्लेटहरू छ होइन, त्यसले चाहिँ टर्बाइनलाई घुमाउँछ होइन। टर्बाइन घुमेपछि चाहिँ टर्बाइनसँग चाहिँ साफ्टसँग जोडिएर त्यसलाई के भन्छ, जेनेरेटर भनौँ होइन, जेनेरेटरसँग कनेक्टेड हुन्छ। अनि जेनेरेटर घुमेपछि चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ होइन। सिम्पल लजिक छ, धेरै गाह्रो छैन। अब यस्तो छ सेतीको हालत, भित्रभित्र पुरै दुलो। त्यही भएर भन्छन् नि होइन, के भन्छन् भन्दाखेरि पोखरा चाहिँ चाँडै भाँसिन्छ भन्छन् कि होइन। यस्तो यस्तो भएर कि उता डेभिड फलमा पानी माथिबाट ठुलो आउँछ, भित्र लम्बै छिर्छ, भित्र छिर्छ। अनि त्यसपछि लेकै लेक छ, जताततै दुलै दुलो छ होइन, के भन्छ अरे त्यो गुफाहरू केभहरू होइन। अनि त्यो भएर चाहिँ अनि मान्छेहरूको एजम्सन होइन, एक दिन अब पोखरा भाँसिन्छ अरे कि। अब मैले पनि सानोमा त सुनेकै हो कि पोखरा भाँसिन्छ अरे यार भन्छ होइन। त्यो चाहिँ अब टेन्स टु के भन्छ अरे इम्पोसिबल होइन। मलाई त्यस्तो हुँदैन नि राजा, जहाँ त्यहीँ भोइड भयो भन्दैमा त्यो भाँसिने भन्ने हुँदैन के। त्यो लोड थप्यो भने त अब त्यो त भित्रपट्टि केही छैन, माथिबाट लोड लाग्यो भने त त्यो त कोल्याप्स त हुन्छ हुन्छ होइन। त्यो नि हो एउटा लजिक त। तर हामीले जति भन्छौँ नि होइन, त्यो एउटा दुइटा गुफा भयो, तिन चारवटा गुफा भयो भन्दैमा त्यो भित्र पुरै खोक्रे त छैन होला कि होइन। त्यो हिसाबले चाहिँ नत्र अब मैले सुनेको यो भनेको 8-9 वर्षदेखिबाट हो, मै भइसक्यो अब 22-23, यत्रो वर्षमा त भाँसिनु पऱ्यो नि त, खै त भाँसिएन त, गाह्रो छ। तर यहाँको जियोलोजिकल यो फर्मेसन चाहिँ कडा छ कि पुरै हेर्ने विरक्त लाग्ने खाले होइन। भित्रभित्र कता हो कता पुग्यो नदी चाहिँ। एउटा के स्ट्रक्चर रहेछ है त्यहाँ, खै के हो। ल सेडिमेन्टेसन ट्याङ्क गयो। यहाँ चाहिँ के भन्छ अरे, जति पनि पानीमा बगेर आएको सेडिमेन्टहरू यहीँ सेटल हुन्छ।
धन्यवाद।
धन्यवाद। भिडियो यो चाहिँ सेटलिङ बेसिन है, सेटलिङ बेसिन अस्ति डिजाइन गरेको। यहाँ थिम कन्भर्जेन्ट, यहाँ थिम होइन, यहाँ कन्भर्जेन्ट हुन्छ, उहाँ चाहिँ डाइभर्जेन्ट हुन्छ। उहाँ थिम डाइभर ल यो उहाँ थिम कन्भर्जेन्ट स्ट्रक्चर छ होइन, हल्का कन्भर्ज भयो, डाइभर्ज भयो त्यहाँ चाहिँ। अनि यहाँ थिम चाहिँ कन्भर्ज भयो यो चाहिँ होइन, यसको चाहिँ यो डिजाइन है। अनि यहाँदेखि चाहिँ पानी चाहिँ ताल्लेर बस्छ होइन, ताल्लेर बस्दाखेरि चाहिँ जति पनि सेडिमेन्ट छ यहीँ रहन्छ क्या यो बेसिनमा। अनि पछि चाहिँ अनि यो चाहिँ म्यानुअली फालिन्छ यहाँबाट यो भरेपछि चाहिँ। ल सब जान्ने भइसक्यो मेरो भ्युवरहरू 17 जना। यस्ता यस्ता खाने इन्जिनियरिङका स्टुडेन्टहरू। भ्लगमा आयो भने चाहिँ सब्सक्राइब गर्छु रे। मैले उल्टो उल्टो एक्सप्लेन गरेको छु अघि स्पेसिफिक ग्राभिटीको कन्सेप्टहरू, तर बाल भएर होइन सबै इन्जिनियर छैन नि त भ्युवरहरू, त्यो भन्दा नि हुन्छ होइन। मिठो मिठो गफ हानिदिन्छु म फेरि। अनि एउटा कुरो म देखाइदिन्छु यहाँ फ्रन्ट भ्यूबाट। भैँसी त यहाँ छ होइन, तर मैले देखाउनु थालेको चाहिँ यो स्लोप हो कि। यो स्लोपको कटिङ छ नि होइन, यो 90 डिग्री भन्दा नि यतै छ क्या। यस्ता यस्ता असभ्य मान्छेहरू छन् यहाँ। यो स्लोपको कटिङ चाहिँ कस्तो भन्दाखेरि स्ट्रेट भन्दा नि अझै अझै ढल्कियो कि। यो स्ट्रेट हुनु पर्थ्यो भने यतातिर ढल्कियो कि यसरी, अनस्टेबल स्लोप। यो फ्युचरमा पानी पऱ्यो भने त्यहीँबाट पहिरो जान्छ यो।
उ यस्तै कि होइन, तलपट्टि छैन नि, अनस्टेबल स्लोपहरू के। मलाई नि पिसाब लाग्यो होइन, अरूलाई कमेन्ट गरिहालेँ, त्यो नि पिसाब त फेर्दिएँ मैले नि। यो स्लोप चाहिँ होइन अब 60देखि 75 डिग्रीको म्याक्सिमम् 60, 70, 75को एङ्गलमा काट्नुपर्ने होइन। यो चाहिँ लगभग 90बाट पनि धेरै छ होइन, 100, 110सम्म त्यति स्लोपमा काटिदियो कि, भेरी अनस्टेबल स्लोप होइन। अब मैले अब यहाँ जियोलोजीको पनि दिन्छु कि तिमीहरूलाई। यहाँ रकहरू रकहरू पत्र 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 भएर बस्यो, यसलाई भन्छ सेडिमेन्ट्री रक। बुझिरहेको छु। दाइलाई भोलि पर्सि thank you भने नि हुन्छ। यहाँ चाहिँ अब यो स्ट्रक्चरहरू चाहिँ यहाँ चाहिँ के के स्ट्रक्चरहरू देखियो होइन, मलाई पनि थाहा छैन के स्ट्रक्चर हो त्यो। आँखाले हेर्दा चाहिँ त्यो चाहिँ उसो जस्तो लाग्छ, त्यो ट्रान्समिसन लाइनहरू होइन, जुन प्रोडक्सन भएको इलेक्ट्रिसिटी त्यसलाई चाहिँ लिएर जानलाई गराएको ट्रान्समिसन लाइनहरू छ होइन। अब यहाँ चाहिँ अब हामी चाहिँ हिँडिरहौँ होइन। ठाडै स्लोप छ, ठाडै यस्तो तलैपट्टि खुट्टा त आफै चलिरह क्या, यस्तो ठुल्ठुलो भिरहरू छ होइन। अब कोही कोही सानसाना भाइ बहिनीहरू हेर्दै भने भोलि पर्सि तिमीहरूलाई पनि चिल हुन्छ है गाइज यहाँ तिमी आउँदाखेरि होइन। फेरि अब फेरि हामी यस्तै सिङ्गल हिँड्ने नि, फेरि केटी च्यापेर हिँड्ने होइन नि, फेरि केटी च्यापेर हिँड्दैलाई फेरि टेन्सन हुन्छ। ओहो दामी रहेछ हौ वाटरफल। तिमीहरूलाई जलबिरे जलबिरे यहीँ देखाइदिन्छु मैले। जलबिरे, यो जलबिरे है गाइज। साले कस्तो बोलेको भने अन्त दत्तीले। ल गाइज, जलबिरे पनि देखाइदिएँ तिमीहरूलाई मैले, खोला पनि देखाइदिएँ होइन। अघि अघि भिडियोमा मैले त्यो थाहै नभइकन के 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 भने होइन, सब उल्टो उल्टो भनियो। 60% मिल्यो होला, 40% बिग्रियो है गाइज। त्यो म एडिटमा मिलायो भने मिलाएँ, मिलाएन भने यत्रो सिद्धि जान्छु। ल बवाल छ भ्यू, मजा गरौँ, फ्रीमा हेर्न पाऊ। यस्तो दुःख गरेर मैले सुट गरेको। लाइक सब्सक्राइब गर्दै है गाइज। जम्मा 17 जना नि छ, हुन त 17 जना नि पुग्छ मलाई त। I feel like celebrities now. अलिअलि इङ्ग्लिस पनि छाट्ने भयो। 17 जना पुगेर। ल बवाल बवाल, हेर हेर भ्यू हेर। माका डक्स स्न्याप बनाउँछु भन्न थालेँ होइन, स्न्यापमा म पनि आउँ कि भन्ने सोच छ होइन, आइदिउँ न ख्याल गरेर। म पनि यहीँ बस्ने। ल गाइज, मैले पज गरिदिएँ भिडियो, माइन्ड नगरौ। स्न्याप आउनु मन लाग्यो मलाई नि। ल डाँडा काँडा हेरौ, यो सेती खोला हो, भित्रभित्रै हराउँछ। पोज त यस्तो गर्नु पऱ्यो नि त होइन, पुरा अननोन पोज के। यस्तै हो होइन, सबले अब चटकीहरू हुन्छन् होइन, अननोन पोज दियो भनेर नोन पोज दिइरहेको हुन्छन् होइन। आज मैले खुलासा गरिदिएँ, ठिकै छ। धेरै कुरा भयो कि हो। ऊ देखियो यहाँ तिमी चाहिँ ह्यान्ड पाइप देखियो यहाँ तिमी यो होइन, ह्यान्ड पाइप त नभनौँ, जे होस् स्टिल होइन, कास्ट आइरनको पाइप देखियो होइन। यहीँबाट चाहिँ हाम्रो त्यो अहिले जुन सेडिमेन्टेसन ट्याङ्कबाट, सेडिमेन्टेसन नभनौँ, सेटलिङ बेसिनबाट आएको पानी चाहिँ यही थ्रु चाहिँ गएर है। हाम्रो चाहिँ क्लोज कन्ड्युट टाइपको रहेछ है, क्लोज फ्लो, पाइप फ्लो भनौँ न होइन, पाइप फ्लो रहेछ। च्यानल फ्लो पनि हुन्छ होइन, ओपन पानी लिएर जाने खाले सिस्टम नि हुन्छ, अब पाइप फ्लो पनि हुन्छ। यहाँ चाहिँ पाइप फ्लोवाला सिस्टम रहेछ। जस यो डाँडै डाँडा चाहिँ यो अहिले देखेको रिज रिज चाहिँ टक्क लाएर उहाँसम्म स्टेसनसम्म पानीलाई चाहिँ फ्लो गराइयो। अनि जुन अघि हामी आइयो नि होइन, त्यो पोइन्टबाट यो पोइन्टसम्मको मिनिमम आरएल डिफ्रेन्स चाहिँ केही नभए पनि 40-50 मिटर होला कि होइन। त्यति हेड डिफ्रेन्स नभएसम्म चाहिँ होइन सफिसियन्ट पावर जेनेरेसन चाहिँ पोसिबल हुँदैन क्या। अब यो पनि मेरो एजम्सन होइन, मेरो नलेजमा भएको कुरोहरू भनिदिएको, तर नहुन सक्छ, एक्ज्याक्ट थाहा छैन, जस्ट टेन्टेटिभ चाहिँ त्यही हो। ल ल, त्यति त चाहिन्छ त्यो पावर जेनेरेसनलाई हेड डिफ्रेन्स होइन। अनि यहाँ तिमी जलबिरेको अघि नै हो, टाढाबाट आएको सर्टहरू चाहिँ अब नजिकबाट लिन्छौ होइन, स्टेबल पाराले। अलि अँध्यारो अँध्यारो आउँदो रहेछ। ल फोकस गरेपछि अलि उज्यालो आयो। जलबिरे है गाइज, फ्रीमा मोज गरौँ। खै खै थाहा भएन यार, हुन पनि सक्छ है। यस्तो हो नि त, फेउताल त उतै छ नि त। त्यो नि हो फेरि। अहिले पोखरा कहाँ के छ भन्ने कुरै थाहा छैन।
एक्जिट पोइन्ट हुनसक्छ कि?
हो, हुनसक्छ सही हो। ल यहाँ चाहिँ यो भवनको नाम चाहिँ के छ भन्दाखेरि के छ हौ, भगवती हाइड्रो पावर के हो यो डेभलपमेन्ट कम्पनी प्राइभेट लिमिटेड रहेछ है। यो चाहिँ प्राइभेट लिमिटेड है, पब्लिक लिमिटेड होइन यो। यसमा हामीले सेयर मार्केटमा चाहिँ यो चाहिँ लिस्टिङ हुन्न है यो कम्पनी गाइज।
तिमीहरूलाई घाटा लाग्यो नि त। अब सेयर मार्केटमा लिस्टिङ भयो भए अब 500-600सम्म पुग्थ्यो होला प्रति किता होइन। घाटा लाग्यो गाइस, घाटा। अँ, अलि पछि हुन त यो त नेपाल सरकारको स्वामित्वमा कहाँ भएर चाहिँ प्राइभेट लिमिटेड भयो भने चाहिँ होइन, कुनै दिन हुनसक्छ। म चाहिँ कहाँ थिएँ भन्दाखेरि अहिले त्यो सेयर मार्केटमा थिएँ होइन। लिस्टिङ भयो भने चाहिँ बहुत फाइदा हुन्छ है। सरकारले नियम ल्याइदियो भने होइन, पब्लिक लिमिटेडमा जाने कम्पनीहरू भनेर भन्यो भने जस्तै फाइदा हुन्छ है। यो पिकनिक स्पट गाइज, पिकनिक खान आउनु पऱ्यो नि यहाँ, बबाल the best location. त्यो डाँडामा बस्ने, यो डाँडाको मुनि सर र यता ड्याम, अनि ड्याम पछि सर गएर यतापट्टि सिन। के चाहियो जिन्दगीमा, के चाहियो? यति भएपछि अब फोटो खिच्ने कार्यक्रमहरू हुँदै होला होइन। यी आयो आयो राँगो आयो, यी झोलमोमो झोलमोमो त उड्यो। ल गाइस, झोलमोमो तिमीहरूको यही हो झोलमोमो। बुढो बुढो भइसकेपछि अनि त्यसपछि बिरामी भइसकेपछि लास्टमा प्लेटमा झोलमोमो बनायो भने यही हो। ल मोज गर, आज यो पनि रहस्य खुलाइदियो। रोकै रोक, म सिन झिक्छु। अब चाहिँ हामी पावर हाउसमा आयौँ होइन, टर्बाइन हेर्नलाई। केटाहरूलाई इन्जिनियरिङ पढाइदिउँ भने गाह्रो हुने भयो त यार, मलाई आउँदैन कि त्यही पनि। अब खानेपानी हो, ल खानेपानी आयो गाइस, मान्छे खाइदिएँ त्यत्रै सिधै। पानी चाहिँ खाइदिएँ टर्बाइन। अहिलेको जुन पानी छ नि, त्यो पानीले चाहिँ यहाँ तिम्रो राखेको टर्बाइनलाई हिट गर्छ होइन। त्यो पावरलाई चाहिँ यहाँ तिमी स्टेप अप गरेर चाहिँ ट्रान्समिसनको लागि चाहिँ पठाइन्छ है। सालेहरू पढ्नु सर्नु छैन अनि त्यहाँ एउटाले पोज दिएको हात राखेर। हेर यो जे पाइ त्यही बोलेको, यो चोर जस्तो नारी। 150 रुपियाँ देगा रे बाबा, 150 रुपियाँ देगा, 150 देगा, चलेगा, 150 देगा, 150 देगा, चलेगा। यो चाहिँ पोखराको महिमा हो होइन।
कलेजले राख्ने होइन आफै।
यस्तो छ भित्रभित्र
500 रुपियाँमा त्यहाँ बस्ने भने यो कलेज राखेको होइन के?
कहाँ कहाँबाट के के निस्केछ भनिकन बुझ्दै बुझिनँ कि। अब छेक्न गयो क्या अब जहाँ ठारो।
रातै काट्न नसकिने रहेछ भने त अर्को ठाउँ बस्नुलाई के भयो त नि?
यस्तो छ पोखरा।
अमृत ल फोटो हान नि त एउटा, के जान्छ र ए।
फोटो हान्ने रे।
के छ त्यहाँ, केही छैन।
यति हिँड्ने, यति हिँड्ने, यति हिँड्ने हो। अब त हिँड्दा हिँड्दा नि झ्याउ लागिसक्यो। होटेल आउँछ र ल्याम्म सुत्दिनु जस्तो भइसक्यो। ठिक छ यार एकदम। ल हामी चाहिँ अब होटेल चेकिङ गर्ने आइदियो होइन। यो ड्याम साइड, ड्याम साइड होइन यो?
ड्याम साइड होइन, लेक साइड भन्छ यसलाई।
किन होइन? लेक साइड त उता हो।
ए, यो पनि लेक साइडै हो कि?
ड्याम साइड हो कि? ल हामी चाहिँ ड्याम साइडमा छौँ होइन। अब यो रिसेप्सन जस्तो हो, रिसेप्सनै होला। मस्तसँग दामी नै हो।
कलौटे।
यहाँ हाम्रो सर पनि हुनुहुन्छ, चिलमा बस्नु हो, चिलमा बस्नु हो भनेको। त्यही त।
तिनीहरूको चिल गर्ने बेला म त यस्तो।
हजुरको त अब बुढेसकाल लगाइहाल्यो नि सर। एकदम।
सरबाट 25% भयो।
लास्ट धेरै।
5000 दिनु। त्यो सोल्टीहरूलाई बस्छ
त्यहाँ बस्दाको चाहिँ रिल्याक्स फिल भयो नि।
यहाँ यो छ, मलाई बिहानबाट लास्ट लास्ट ल्याङ हान्छ क्या यो।
दुईचोटि रोइसक्यो भन्नु।
ल भोलि अब भेटौँ ल। म पनि आइदिनु पर्यो होइन, खिच्ने मान्छे पनि त आउनु पर्यो नि त। मिनी मिनी चिया खेलेर बसिरह। केटाहरू आधा चाहिँ सबै बाहिर गइसके, म यहाँ भइहालेँ। यो मेरो खुट्टा हो, अनि एउटा हगुवा चाहिँ उ त्यहाँ टोइलेटमा छ। विजय गाह्रो छ मेरो खुट्टामा, यी लम्बै यस्तो घाउ भयो guys, this is too bad. हेर्दा नि डर लाग्दो। कति हरामी हो त नि, बन्द गरेर ढोका लगाइदिन्छ। कति बसिस्? 1 घन्टा हामी खाते कति घन्टा बसिस्? 150 रुपियाँ दिएका भनेको यस्तो कहिले नदिएको होइन केटाहरूले। अब भ्लग बनाइदिइहालौँ भन्यो होइन। यहाँ तिमी चाहिँ खतरा हुन्छ, खुट्टा हाल्नु मिल्छ होइन, यस्तो यता यता खुट्टा हाल्नु मिल्छ। अनि यसमा चाहिँ मस्त बसेर डाइनिङ रुम हो कि, डाइनिङ टेबल। ल ल हामी चाहिँ अब खाना खाने। अब हाम्रो दिल्ली छुट्यो मिस्टर ह्यान्डसम। म लडेँ झन्डै, चप्पलै फुस्कियो यार त्यसको। ल गाइज खाना खानुपर्छ। मैले बिहान हल्का सिन भयो मेरो चाहिँ, कोइला पर्तिरहेको क्या खानामा, अनि त्यसपछि हल्का फुल्का उस भयो, के भन्छ अरे, सिन भयो त्यहाँ, ठेसा ठुस्सा पनि भयो। अनि खासै खाना खान पाइएन त्यतिखेर। अब चाहिँ गएर झ्याम्मा हानिदिने यो ल्याम्मै, 2 थाल 3 थाल बजाइदिने हो। अर्को होटेल आउनुपर्छ है हामी यस्तो भिआइपी मान्छेहरू होइन। अब टक्क लाएर अब हाम्रो मेन होटेल हो यो, यसमा रुम नपुगेर चाहिँ हामीलाई उता रुम दिएको, त्यही भएर यसमा आएको। अब यहाँ चाहिँ कति इन्चको कुनि यो 52 इन्चको जस्तो टिभी छ, मस्तसँग चप्प बस्ने खाने। यता चिलमा खाने केटाहरू, बफेट सिस्टम रहेछ। ल बबाल भयो, अब मस्त हानिन्छ। खै बफेट होइन, खै होइन बफेट होइन हो नि, बफेट सिस्टम हो नि, बबाल छ नि गाइज है मस्त। ए भात त रहेनछ, भात रहन्छ, म अहिले एकछिनमा खान्छु, म त यति त पुग्दैन। अब तरकारी सरकारी सब सकिएको कन्डिसनमा रहेछ। खैले ले मलाई ले, thank you.
रुममै खाना
यसले मलाई खाना ल्याइदियो भनेर मक्ख भयो। गाइज यो मेरो उल्टो भएछ। ल भात तरकारी सानो धेरै खा, अनि चामल पनि धेरै नै धेरै राख्यो, भोक लाग्छ। तँलाई के भयो र? बाठो हुँदो रहेछ। अचार यो हो के बढी बोल्ने यो खाते हेर त्यसको आँखा
पलाउटे
चोरको जस्तो आँखा फेरि देखाइदिएन एकचोटि, कस्तो दामी देखेको क्या, ठक्कै चोर जस्तो। कोही आउन इन्ट्रेस्टेड भ्लगमा? एक चम्चा पनि हालिदियो कि मुखमा, तर अलि एन्टिलाइट पर्दो रहेछ, तर राम्रो मान्छेलाई बाल्नै हुँदैन कि। होटेलमा आएको सुरुमा यति थोरै भात हालिदियो कि, अनि पछि थप्ने बेला चाहिँ दुईचोटि थपिदिएको होइन, एकै लटमा दुईचोटि थपिदिएको कि हाल्नु लाग्यो होइन। भात चाहिँ आमा यत्रो भयो कि बिसिन लाग्यो त्यहाँ। ओ दाइ हाल्नु न सबमा हाल्ने। खोकिने लाग्यो, हाँसो लागेर मलाई।